उत्पत्ति 18। तीनजना स्वर्गदूतलाई अब्राहामको सत्कार। दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरूनेरको आफ्नो पालको ढोकामा अब्राहाम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, ममाथि तपाईको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर। तब अब्राहाम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहाम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही, दूध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्र्याए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरो पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राहाम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब परमप्रभुले अब्राहामलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिन, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। सदोमको निम्ति अब्राहामको अन्तर्विन्ती। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहाम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहामबाट लुकाएर राखौं? अब्राहामबाट एउटा ठूलो र शक्तिशाली जाति बन्नेछ र यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा देओस् भनेर मैले यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहामसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। तर अब्राहाम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहामले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ? यस सहरमा 50 धर्मी जन रहेछन् भने के यसमा भएका 50 धर्मी जनका निम्ति यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईबाट कहिल्यै नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मी जन पाए भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। अब्राहामले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाई नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने? उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म यसो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाइए भने? उहाँले भन्नुभयो, त्यहाँ 30 पाए भने पनि म यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेछु। 20 जना पाइए भने?
उहाँले भन्नुभयो, 20 जनाका खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइए भने? उहाँले भन्नुभयो, 10 जनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। उत्पत्ति 19। सदोममा दुई स्वर्गदूतहरू। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र यही रात बिताउनुहोस्। तपाईहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिन्दै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ? लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तपाईहरू कहाँ बाहिर ल्याइदिनेछु। तपाईहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्। तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोर्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरका ढोकानेर भएका साना ठूला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेट्टाउन सकेनन्। सदोम र गमोराको विनाश। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? जुवाई कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठूलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनका, तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, यसो नहोस्। हेर्नुहोस्, तपाईहरूको दासले तपाईहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईहरूले मलाई ठूलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिन, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यही नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र? त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरे। तैले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यही नै भागिजा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिन। यसैले यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम, गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मासतिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो।
लोत र तिनका छोरीहरू। लोत सोअरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनी आफ्ना दुवै छोरीहरूसँग एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भनी, हाम्रा बुबा वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन। यसैले अब हामी आफ्ना बुबालाई मद्य खुवाएर उहाँसित सुतौं र आफ्ना पिताबाट सन्तान खडा गरौं। यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमद्य खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तोपत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बुबासित सुते, आज राति पनि उहाँलाई मद्य खुवाउँ र त गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौं। यसरी तिनीहरूले यस रात पनि आफ्ना पितालाई दाखमद्य खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही थाहै भएन। यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एकजना छोरो जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनी हुन्। कान्छीले पनि एकजना छोरो जन्माई र उसले त्यसको नाउँ बेन अमी राखी। हिजो आजका अम्मोनीहरूका पुर्खा यिनी हुन्।
उत्पत्तिको पुस्तक अध्याय 20। अब्राहम र अबीमेलेक। त्यहाँबाट अब्राहम नेगेबतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबीमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिएन र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरो थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन दिएन। तब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरो याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबीमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरो राज्यमा यति ठूलो दोष ल्याउनुभयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबीमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्। तिनी मेरा पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउता घुमिहिँड्ने तुल्याउनुभयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भन्नु है। तब अबीमेलेकले भेडा बाख्रा, गाई गोरु, कमारा कमारीहरू ल्याएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। अनि सारालाई उनले भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको हुँ। सबैको सामु तिमीसित न्यायसङ्गत व्यवहार गरिएको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन सकुन्। किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। उत्पत्तिको पुस्तक अध्याय 21। इसहाकको जन्म। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। अब्राहमको आफ्नै छोरो इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार तिनको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउनेछ भनेर कसले अब्राहमलाई भन्ने थियो? तापनि तिनको बुढेसकालमा नै मैले तिनैबाट एकजना छोरा जन्माए। हागार र इस्माएल निकालिएका। बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठूलो भोज दिए। तर मिश्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर विदा गरिदिए। अनि हागार बेर्सेबाको उजाड स्थान हुँदो डुल्न लागि। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफू चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसे, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाँको छोडी छोडिकन रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनकि म त्यसबाट एउटा ठूलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनुभयो र तिनले एउटा पानीको कुवा देखे र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वर त्यस बालकको साथ रहनुभयो र त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यो परानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटी पत्नी ल्याइदिए। अब्राहम र अबीमेलेकको बीचमा एउटा करार। त्यसबेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसकारण उहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस् कि तपाईँ मसँग वा मेरा छोराछोरीसँग अथवा मेरा नाति पनातिसँग छल कपटको व्यवहार गर्नुहुने छैन, तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ खान्छु। तब अब्राहमले अबीमेलेकका दासहरूले जबरजस्ती खोसेर लिएको इनारको विषयमा अबीमेलेकलाई सुनाए। तर अबीमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन, तपाईँले मलाई भन्नु भएन, आज मात्र मैले यो कुरा सुने। अब्राहमले यसकारण भेडा र गाई र गोरुहरू ल्याएर अबीमेलेकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट भेडाका 7वटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्राहमलाई सोधे, तपाईँले यी 7 पाठी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भन्ने गवाईको निम्ति यी 7वटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्सेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्सेबामा आपसमा करार बाँधे। तब अबीमेलेक र उनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्राहमले बेर्सेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। उत्पत्तिको पुस्तक अध्याय 22। अब्राहमको विश्वासको जाँच। केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमारीहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी दाउरा र आगो त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज प्रयत्न भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरोलाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरू कहाँ फर्केर आए र तिनीहरू उठेर बेर्सेबासम्म सँगसँगै गए र अब्राहम बेर्सेबामा बसोबास गरे। केही समयपछि मिल्काले पनि तपाईँका भाइ नाहोरबाट छोराहरू जन्माइन् भन्ने कुरा अब्राहमले सुने। जेठो उज, त्यसको भाइ बुज र अब्राहमका पिता कमुएल र केसेद, हजो, पिल्दास, यिदलाप र बतुएल। बतुएल रेबिकाका पिता भए। यी आठै छोरालाई अब्राहमका भाइ नाहोरबाट मिल्काले जन्माइन्। यी बाहेक रुमा नाउँ भएकी तिनकी भित्रिनीले पनि तेबह, तहम, तहस र माकालाई जन्माई। उत्पत्तिको पुस्तक अध्याय 23। साराको मृत्यु। सारा 127 वर्षसम्म बाँचिन्। सारा कनान देशको किरेत अर्बा अर्थात् हेब्रोनमा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब्राहम लास भएको ठाउँबाट उठे र हित्तीहरूलाई यसो भने, तपाईहरूका बीचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। हित्तीहरूले अब्राहमलाई भने, हे परमप्रभु सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रा चिहानमध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामीमध्ये कसैले पनि आफ्नो चिहान लास गाड्नलाई तपाईँलाई दिन इन्कार गर्ने छैनौँ। तब अब्राहम उठेर हित्तीहरूका अघि निहुरेर दण्डवत गरे। तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास गाड्ने तपाईँहरूको मन्जुरी छ भने मेरो कुरा सुन्नुहोस् र सोहोरका छोरा एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मकपेलाको ओडार मलाई बेचुन्। त्यो उनका खेतको छेउमा छ। त्यसको पुरा दाममा तपाईँहरूकै बीचमा एउटा गाड्ने ठाउँको निम्ति उनले त्यो जग्गा मेरो अधिकारमा दिउन्। त्यसबेला एप्रोन हित्तीहरूका माझमा बसिरहेका थिए र जतिजना उनका सहरको ढोकाको अगाडि आएका थिए ती सबैले सुन्ने गरी हित्ती एप्रोनले अब्राहमलाई भने, होइन मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। म तपाईँलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु। मेरा मानिसहरूकै सामुन्ने त्यो म तपाईँलाई दिन्छु। तपाईँ आफ्नो मरेकी स्त्रीलाई त्यहीँ गाड्नुहोस्। अब्राहमले फेरि त्यस देशका मानिसहरूलाई दण्डवत गरे अनि तिनले त्यस ठाउँका मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने, तपाईँको मन्जुरी भए सुन्नुहोस्, म त्यस जग्गाको काम दाम दिनेछु। त्यो तपाईँले स्वीकार गर्नुहोस् र त्यहाँ म यो लास गाड्न पाऊँ। एप्रोनले अब्राहमलाई भने, हे मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। जग्गाको दाम त चाँदीका 400 सिक्का हो, तर मेरो र तपाईँको बीचमा त्यो के हो र? लासलाई तपाईँ गाड्नुहोस्। अब्राहमले एप्रोनको कुरा मन्जुर गरे र तिनले एप्रोनलाई हित्तीहरूका सामुन्ने उनले भने बमोजिम व्यापारीहरूमा जुन तौल प्रचलित थियो त्यही अनुसार चाँदीका 400 सिक्का जोखी जोखीकन उनलाई दिए। यसरी मकपेलामा मम्रे नेरको एप्रोनको खेत र त्यसभित्र भएका ओडार र रुखहरू समेत एप्रोनले त्यस सहरका ढोकाको अगाडि आएकाहरू हित्तीहरू सबैका सामु अब्राहमको अधिकारमा दिए। त्यसपछि अब्राहमले आफ्नी पत्नी सारालाई कनान देशमा मम्रे नेरको अर्थात् हेब्रोनमा भएको मकपेलाका खेतको ओडारमा गाडे। यसरी त्यो खेत र त्यसमा भएको ओडार समेत हित्तीहरूका तर्फबाट चिहानको रूपमा अब्राहमको अधिकारमा पक्कासँग दर्ता भयो। उत्पत्तिको पुस्तक अध्याय 24। इसहाक र रेबिका। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानी छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याउनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटा पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरा छोरालाई त्यहाँ फर्काएर नलानु।
मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनुहुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन। केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र आराम नाहोरैमतिर लागेर नाहोरको सहरमा गयो। साँझपख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै उसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गरिदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरा छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्री मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई पिउनुहोस् र तपाईँका ऊँटहरूलाई पनि खुवाइदिनुहोस् भन्छन्, तिनलाई नै तपाईँले आफ्ना दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यहाँबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिइन्। त्यसलाई खाना दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पिइ नसकुन्जेल म पानी उगारेर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डोरमा खनाएर फेरि पानी उगाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पनि पानी उगाइदिइन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ढिट लागेर तिनलाई हेरिरहे। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नथ्य र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बुवाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्ति साथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरो मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिकप्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोराएर मेरा मालिकका कुटुम्बको घरमा ल्याउनु भएको छ। तब ती कन्या गइन् र आफ्नी आमाका परिवारलाई सबै कुरा बताइन्। रेबिकाका लाबान नाउँ भएका एकजना दाजु थिए। लाबान निस्केर इनारनेर त्यस मानिस भएको ठाउँतिर दगुरेर गए। जब उनले आफ्नी बहिनीको नाकमा नथ्य र हातमा बाला देखे र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नी बहिनीबाट सुने, तब उनी त्यस मानिस कहाँ गए अनि इनारको छेउमा ऊँटहरूका नजिकै त्यो उभिरहेको देखेर लाबानले भने, हे परमप्रभुका आशीर्वादी जन, भित्र आउनुहोस्, किनकि बाहिरै उभिरहनुहुन्छ। मैले तपाईँको निम्ति डेरा र ऊँटहरूका लागि ठाउँ तयार पारिसकेको छु। तब त्यो मानिस लाबानसित उनको घरमा गयो र लाबानले ऊँटहरूका भारीहरू झारेर तिनीहरूलाई परार र दाना दिए। अनि उनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी पनि दिए। तब त्यसको सामु खानेकुरा पनि राखिदिए। तर त्यसले भन्यो, जबसम्म मेरो सुसमाचार म भन्दिनँ तबसम्म म केही खान्न। उनले भने, ल भन्नुहोस्। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठूला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दास दासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एउटा छोरो जन्माइन् र तिनलाई उनले आफ्ना जे जति छन् सबै दिएका छन्। मेरो मालिकले मलाई यसो भनेर शपथ खान लाएका छन्, तैँले मेरो छोराको निम्ति म अहिले बसेको देशका कनानीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु, तर मेरो कुटुम्ब कहाँ र मेरा पिताको घरमा गएर तैँले मेरो छोराको निम्ति एउटा पत्नी खोजेर ल्याइदिनु। मैले मेरा मालिकलाई भने, कथान कथाजित त्यो स्त्री मेरो साथमा आउन मानिन भने के त? तिनले भने, जुन परमप्रभुको सामुन्ने म हिँडडुल गर्छु उहाँले नै आफ्नो दूत तँसित पठाउनुहुनेछ र तेरो कार्य सफल गर्नुहुनेछ र तैँले मेरो कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको निम्ति एउटी पत्नी ल्याउनेछस्। जब त मेरो कुटुम्ब कहाँ पुग्नेछस् तब मेरा शपथबाट छुट्नेछस्, अनि तिनीहरूले केटी दिएनन् भने पनि मेरो यस शपथबाट त छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, तपाईँको इच्छा भए तपाईँले मेरो कार्य सफल गरिदिनुहोस्। हेर्नुहोस्, म इनारमा उभिरहेछु। जुन स्त्री पानी भर्नलाई आउलिन् र मैले तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि पानी उडाइदिनेछु भन्ने छिन्। त्यही स्त्री चाहिँ मेरा मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस्। मैले यी कुरा मनमा नै भनिसक्दा अघि नै हेर्नुहोस्, रेबिका काँधमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उठाइन्। मैले तिनलाई भने, कृपया गरी मलाई पनि पानी पिउन देऊ। तिनले तुरुन्तै आफ्नो काँधबाट गाग्रो झारेर भनिन्, खानुहोस्, म तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। जब मैले पानी पिएँ र तिनले मेरा ऊँटहरूलाई पनि पानी खान दिइन्, मैले तिनलाई तिमी कसकी छोरी हौ भनी सोधेँ। तिनले भनिन्, नाहोर र मिल्काका छोरा बतुएलकी छोरी हुँ। तब मैले तिनको नाकमा नथिया र हातमा बालाहरू लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरे र मालिक अब्राहमका परमप्रभु परमेश्वरलाई धन्यको भने, जसले मेरा मालिककै भाइको नातिनी तिनका छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भएको थियो। अब तपाईँ मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने त हामीलाई भन्नुहोस् र म दाहिने देब्रे जता हुन्छ लागुला। तब लाबान र बतुएलले जवाफ दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रेबिका तपाईँको सामुन्ने छे, त्यसलाई लिएर जानुहोस् र परमप्रभुले भन्नुभयो बमोजिम गरी तिनीहरू तपाईँका मालिकका छोराकी पत्नी होस्। अब्राहमको नोकरले तिनीहरू कहाँ कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गर्यो। तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबिकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो। तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए र पिए र त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान अब मलाई बिदा दिनुहोस्। तर रेबिकाका दाजु र आमाले भने, कन्यालाई कमसेकम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस्, त्यसपछि तिनी गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नअल्मल्याउनुहोस्, अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ, मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु। तब तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौ। अनि तिनीहरूले रेबिकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसै कारण तिनीहरूले आफ्नी बहिनी रेबिकालाई तिनकी सेविकासँगै अब्राहमको नोकर र त्यसका मानिसहरूका साथमा पठाइदिए। तिनीहरूले रेबिकालाई आशिष दिएर भने, हे मेरी बहिनी, तिमी हजारौं हजारका आमा हौ र आफ्ना सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूका सहरहरू कब्जा गरून्। तब रेबिका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबिकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। अब इसहाक चाहिँ बेअर लहैरोइबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेबमा बसोबास गरिरहेका थिए। साँझ पख इसहाक एकाग्रताका निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेको देखे। रेबिकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई भनिन्, हामीलाई भेट्न बाहिर हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रेबिकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बतायो। इसहाकले रेबिकालाई आफ्नी आमा साराको पालमा लगेर विवाह गरे। अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। उत्पत्तिको पुस्तक अध्याय 25। अब्राहमको मृत्यु। अब्राहमले अर्की एउटी पत्नी विवाह गरे। तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योक्षान, मदान, मिद्दान, इस्बाक र सुवालाई जन्माइन्। योक्षान सेबा र ददानका पिता भए। ददानका सन्तान अस्सुरी, लतुसी र लउमीहरू थिए। मिदानका छोराहरू चाहिँ एपा, एपेर, हानोक, अबिदा र एल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्राहमले आफूसँग भएका सबै थोक इसहाकलाई नै दिए, तर आफू जीवित छँदा उनका उपपत्नीपट्टिका छोराहरूलाई उनले उपहारहरू दिए र आफ्ना छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशतिर पठाइदिए। अब्राहम जम्मा 175 वर्षसम्म बाँचे। अब्राहम दीर्घायु भई पुरा बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। उनका छोराहरू इसहाक र इस्माएलले तिनलाई हित्ती सोओरको छोरो एप्रोनको खेतमा भएको मम्रेनेरको मकपेलाको ओढारमा गाडे। त्यो खेत अब्राहमले हित्तीहरूबाट किनेका थिए। त्यही नै अब्राहम आफ्नी पत्नी सारासित गाडिए। अब्राहमको मृत्युपछि परमेश्वरले तिनका छोरा इसहाकलाई आशिष दिनुभयो। त्यसबेला इसहाक बेअर लहैरोइ नेर बसोबास गरे। इस्माएलका छोराहरू। साराकी कमारी मिश्री हागारपट्टिबाट जन्मेको अब्राहमको छोरो इस्माएलको वृत्तान्त यही हो। जन्म क्रमको सूची अनुसार इस्माएलका छोराहरूको नाउँ यिनै हुन्। इस्माएलको जेठो छोरो नबायोत र केदार, अदबेल, मिप्साम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यतुर, नापिस र केदमा। इस्माएलका छोराहरू यिनै हुन्। तिनीहरूका बस्ती र छाउनी अनुसार ती 12 कुल नायकका नाउँ यिनै हुन्।
इस्माएलको जम्मा उमेर 137 वर्ष थियो, तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। मिश्रको सिमानानेर अशूर देशतर्फ हविलादेखि सुरसम्म तिनीहरू बसोबास गर्थे अनि तिनीहरू आफ्ना दाजुभाइको शत्रुतामा बस्थे। एसाव र याकुबको जन्म र बाल्यावस्था। अब्राहमको छोरा इसहाकको वृत्तान्त यही हो। अब्राहम इसहाकका पिता भए। इसहाकले 40 वर्षको उमेरमा पदन अरामका अरामी बतुएलकी छोरी अरामी लाबानकी बहिनी रेबिकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबिका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे, किनकि मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरा गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्। एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। तिनको सुत्केरी बेला आयो र तिनको कोखमा जुम्ल्या रहेछन्। जेठो चाहिँ रातो वर्णको शरीरभरि रौँको लुगा लाए जस्तै जन्मियो। यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा समातेर निस्क्यो। यसै कारण त्यसको नाउँ याकुब राखियो। रेबिकाले उनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। तिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनकि उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रेबिकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सरुवा अलिकता खान देऊ, मलाई भोकले बाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए।